हेलो साथी, नमस्कार। म सुनिल यादव। आज हामी जिरो लेभलबाट म्याथ पढ्छौँ। हामी कहाँसम्म पुगिसक्यो भने जोड सकाएर बल्ल हामी घटाउमा प्रवेश गरेका थिए। अनि हामी घटाउ पढ्दाखेरि क्लास 7सम्म पढ्यौँ। घटाउ कसरी आउँदैछ भने अब 8, 9, 9 अनि 10 मा कसरी घटाउ प्रयोग भइरहेको छ भने अनि घटाउको बेसिक पनि म सुरुवात गर्न गइरहेछु। अनि मेरो युट्युब च्यानल सुनिल प्रसाद अधिकारी हो, त्यहाँ गएर मलाई सहयोग गरिदिनु, किनकि मेरो युट्युबमा 1000 सब्सक्राइब पुग्यो भने म युट्युबमा लाइभ क्लास बस्न म सक्छु सधैँको लागि। आज हामी साथी घटाउ, यो घटाउमा हामी बेसिक पढाएका थिए, अझै पनि यसको बेसिक पढौँ हामी। जब हामी A plus A plus B plus B पढ्यौँ, यसलाई कसरी जोडेका थियौँ हामी? एउटा ए अनि एउटा ए जोड्दाखेरि 2a, अनि प्लस बी प्लस बी जोड्दाखेरि प्लस 2b हामी पढेका थियौँ। जसले यो प्लस घट जोड पढेका छैन भने म उहाँलाई अनुरोध गर्दैछु, पहिला जोडको भिडियो तपाईँ हेर्नु, बल्ल हेरेपछि तपाईँ बुझ्नुहुन्छ घटाउ। यस्तै अब यसलाई घटाउ गर्दाखेरि अब यहाँ हेरौँ साथी, माइनस ए अनि माइनस ए। पहिला त यसलाई सुरुमा ए माइनस ए घटाउँदाखेरि कसरी घट्यो? यहाँ पनि प्लस छ, यहाँ पनि माइनस छ। कुन कन्डिसनमा घट्ला? जब दुईटा चिन्ह हुनु पर्यो, डिफरेन्स फरक, यहाँ पनि प्लस, यहाँ पनि माइनस, यहाँ पनि माइनस, के भयो? डिफरेन्स भयो, प्लस माइनस फरक चिन्ह भयो। यसलाई घटाउन हामीलाई मिल्छ, किन? यहाँ पनि अर्को कन्डिसन छ, दुईटा कन्डिसन हुनु पर्यो, जात सेम हुनु पर्यो अनि चिन्ह डिफरेन्स हुनु पर्यो, जात पनि सेम छ। अनि एउटा ए अनि एउटा ए घट्दाखेरि कतिवटा ए? 0 ए, 0 बाँकी भयो। अब यसैलाई माइनस ए माइनस ए मैले भनेको थिएँ तब घट्छ जब दुईटा चिन्ह डिफरेन्स हुन्छ, फरक हुन्छ। यहाँ त दुईटा चिन्ह डिफरेन्स त भएन, यो त घट्दैन। याद गरौँ, दुनियाँ संसारमा जुन पनि बेला अहिले वा भविष्यमा पढ्दाखेरि वा पठाउँदाखेरि कसैको जब डिफरेन्स चिन्ह हुन्छ दुईटा, हामी घटाउन सक्छौँ। जब डिफरेन्स चिन्ह छैन, सेम चिन्ह छ, जोड होस् वा घटाउ होस्, त्यसलाई हामी जोड्छौँ। के गर्छौँ? जोड्छौँ। यहाँ पनि माइनस, यहाँ पनि माइनस, के भयो? माइनस भयो। अनि एउटा ए अनि एउटा ए, दुईटा ए भयो। यो माइनस दुई एक वर्थ के हो? यहाँ माइनस दुई एक वर्थ के हो? यहाँ माइनस ए छ, माइनस ए छ, यसरी भन्नु पर्यो हामीलाई। अर्को माइनस बी अनि माइनस बी कति हुन्छ? यो माइनस माइनस दुईटा माइनस छ भने एउटा माइनस आयो, अनि एउटा बी अनि एउटा बी, दुईटा बी भयो। कसरी? यहाँ हेर्नु साथी, जब हामी ए प्लस ए जोड्दाखेरि हामी यहाँ त चिन्ह लेखेका थिएन, तर चिन्ह थिए, किनकि अगाडि लेख्दाखेरि चिन्ह लुकिन्छ। यहाँ पनि के छ? प्लस छ। अनि यो प्लस प्लस के भयो? प्लस भयो। अनि एउटा ए अनि एउटा ए, दुईटा ए भयो। र हामी अगाडि प्लस लेखेका थियौँ, किनकि मैले भनेको थिएँ दुनियाँ संसारको कुरा मैले गरेका थिएँ, अगाडि अल्फाबेट होस् वा नम्बर होस्, केही चिन्ह छैन भने हामीले बुझ्नु पर्यो त्यो प्लसमा छ, त्यहाँ प्लस लुकिया छ। मैले यसरी पढाएका थिएँ। अर्को इक्जाम्पल, यहाँ बी प्लस बी प्लस बी, जात पनि सेम, चिन्ह पनि सेम, यहाँ पनि प्लस थिए, के गर्छ हामी यहाँ प्लस एउटा बी एउटा बी एउटा बी, तिनवटा बी भयो, प्लस थ्री बी। र हामी प्लस लेखेका थियौँ किनकि हामीलाई नलेखो, हामी लेखौँ वा नलेखौँ केही फरक पर्दैन, किनकि बुझ्नुपर्छ केही चिन्ह छैन भने प्लस हो। त्यस्तै यसमा पनि छ minus B minus B minus B, दुईटा सेम चिन्ह होस् वा दुईभन्दा बढी, तिनवटा चिन्ह होस्, चारवटा चिन्ह होस्, सेम होस् अनि जात पनि सेम छ भने हामी त्यसलाई जोड्न सक्छौँ। माइनस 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 भयो, अनि एउटा बी एउटा बी एउटा बी, तिनवटा बी भयो। यस्तै धेरै इक्जाम्पल आज हामी हेरौँ, किनकि यसमा धेरै झुकिन्छ। माइनस टु ए माइनस थ्री ए, के भयो? दुईटा चिन्ह सेम छ भने हामी जोड्छौँ यसलाई, तर चिन्ह उही रहन्छ। यो माइनस माइनस भयो, दुई ए अनि तिन ए जोड्दाखेरि फाइभ ए भयो साथीहरू। त्यस्तै दस वाई या माइनस दस वाई माइनस बिस वाईलाई जोड्दाखेरि कति हुन्छ? दुईटा चिन्ह सेम छ भने एउटा चिन्ह लेख्ने, अनि दस वाई अनि बिस वाई के गर्ने? जोडिदिने। के भयो? दसवटा वाई बिसवटा वाई तिस वाई भयो। यस्तै अब नडराइकन minus two A minus three A minus five A minus दस ए, जतै ठुलो होस् केही फरक पर्दैन, तर चिन्ह सेम छ भने एउटा चिन्ह लिने अनि सबैलाई के गर्ने? जोडिदिने। किनकि अब जब हेरौँ न, जब आफ्नै घरको मान्छे छ भने के गर्ने? त्यसलाई हामी जोड्छौँ, त्यसलाई त बेग्लै बेग्लै राख्न त मिल्दैन हामीलाई। हो, त्यस्तै चिन्ह सेम छ भने जति होस् चिन्ह दसवटा होस् माइनस केही फरक पर्दैन, एउटा चिन्ह लेख्ने माइनस अनि सबैले के गर्ने? जोडिदिने। दुईवटा ए अनि तिनवटा ए, पाँचवटा ए अनि पाँचवटा ए, दसवटा ए अनि दसवटा ए, बिसवटा ए भयो। अनि यो माइनस दुई एक अर्थ के हो? यहाँ माइनस ए माइनस ए छ। यहाँ माइनस थ्री एक अर्थ के हो? यहाँ माइनस तिनवटा ए छ, minus A minus A minus A. यहाँ माइनस पाँच एक अर्थ के हो? यहाँ माइनस पाँचवटा ए छ, minus A minus A minus A minus A minus A. त्यस्तै यहाँ दसवटा माइनस ए छ। यसले गर्दाखेरि यो माइनस बिस ए, यसको अर्थ के हो? यसको अर्थ माइनस ए बिसवटा हो। के हो साथी? माइनस ए बिसवटा हो। त्यस्तै गरेर अझै पनि यसलाई हामी व्याख्या गरौँ। यो minus A minus A minus B minus B, यो बुझ्नुभन्दा पहिला एउटा इक्जाम्पल राम्रोसँग बुझ्नु पर्यो। माइनस यादव माइनस यादव, फेरि माइनस शाह माइनस शाह। अब हेर्दैछु यो माइनस यो माइनस त सेम छ, अनि यो यादव यो यादव सेम छ। के गर्नुपर्छ मलाई? अब जोड्नुपर्छ, किनकि दुईटा चिन्ह सेम छ, दुईटा जात सेम छ भने के गर्ने? जोड्ने। अनि माइनस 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 भयो, एउटा यादव एउटा यादव दुईवटा यादव। अब यहाँ छ, यहाँसम्मको त प्रक्रिया पूर्ण भइसक्यो, यहाँदेखि अब बाँकी छ माइनस, यो माइनस सा माइनस सा, यो माइनस माइनस सेम छ, अनि जात पनि सेम छ। के गर्छ भने जोड्छु, अनि चिन्ह के हुन्छ? उहीँ रहन्छ सेम माइनस, अनि एउटा सा एउटा सा दुईवटा सा भयो।
अब यो दुइटै जुट्छ? जुट्दैन, किनकि दुइटैको जात फरक भयो, यसलाई हामी जोड्न मिल्दैन। अब हेर न, यसमा त कन्डिसन मिलिरहेछ, माइनस माइनस त सेम छ, तर यसको जात सेम छैन। अब जात सेम नभएको कारणले हामी त्यसलाई जोड्न पनि सक्दैन, घटाउन पनि सक्दैन। अब यसैको इक्जाम्पलले अब हामी यो छिटै बुझ्छौँ, किनकि एकचोटि म यसलाई फेरि दोहोऱ्याउन म चाहेँ। माइनस ए माइनस ए दुइटै जात सेम छ, एउटा माइनस मैले लिएँ, दुइटैले मैले जोडेँ। यहाँ पनि माइनस आ माइनस आ जात सेम छ, चिन्ह पनि सेम छ, मैले एउटा चिन्ह लिएँ अनि यसलाई मैले जोडिदिएँ। माइनस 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 अनि एउटा सा एउटा सा दुईटा सा भयो। यसैको इक्जाम्पलबाट यसलाई हामी प्रष्ट रूपले बुझ्छौँ। यो माइनस ए यो माइनस ए दुइटै चिन्ह सेम छ, र यो ए यो पनि ए जात पनि सेम छ। जात पनि सेम छ भने के गर्ने, एउटा माइनस लिने अनि एउटा ए अनि एउटा ए दुईटा ए भयो। यस्तै minus B minus B minus minus यो पनि माइनस छ भने चिन्ह सेम भयो, अनि यो पनि बी यो पनि बी जात सेम भयो। के गर्ने, एउटा माइनस लिने, दुइटै मध्ये एउटा माइनस लिने अनि एउटा बी एउटा बी दुईटा बी भयो। अर्को साथी माइनस पाँच बी माइनस बिस बी माइनस पन्ध्र वाई माइनस पाँच वाई। यसलाई जोड्दाखेरि के हुन्छ, यो माइनस माइनस छ, दुईटा चिन्ह सेम अनि जात पनि सेम छ, यसलाई जोड्न सक्छौँ। यो पाँच बी को अर्थ के हो, माइनस पाँच बी, यहाँ माइनस पाँचवटा बी छ, यो माइनस बी, यो माइनस बिस बी को अर्थ के हो, माइनस बी बिसवटा छ, यसलाई जोडौँ, माइनस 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 भयो, पाँच बी अनि बिस बी पच्चिस बी अनि माइनस पन्ध्र माइनस पाँच वाई, यो माइनस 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 आयो, अनि यो पन्ध्र वाई अनि पाँच वाई बिस वाई भयो। यस्तै बढ्दै जान्छ। अब यसमा केही फरक छैन साथी। अब यसैलाई अब नडराइकन minus A square minus A square कति हुन्छ भने यो पहिला माइनस माइनस चिन्ह सेम छ, एउटा लिने, अनि जात पनि सेम छ, के गर्ने यसलाई जोड दिने, एउटा ए स्क्वायर एउटा ए स्क्वायर दुईटा ए स्क्वायर। त्यस्तै two A square minus five A square minus दस ए स्क्वायर। के गर्नु, पहिला चिन्ह सेम छ भने एउटा चिन्ह लेख्ने, अनि जात सेम छ भने के जोड दिने, दुई ए स्क्वायर पाँच ए स्क्वायर दस ए स्क्वायर, दुईलाई पाँच जोड्दाखेरि सात भयो, सातमा दस जोड्दाखेरि सत्र ए स्क्वायर भयो साथीहरू। अब यस्तै अब बढ्दै जान्छ, यसभन्दा फरकै छैन। यसैले अब root under A square minus root under A square के गर्ने, यसलाई यो माइनस माइनस सेम छ भने एउटा माइनस लिने, यो जात सेम छ भने दुइटै जात सेम छ भने यसलाई के गर्ने जोड दिने, एउटा रुट अन्डर ए स्क्वायर एउटा रुट अन्डर ए स्क्वायर, के गर्ने एउटा एउटा दुईवटा रुट अन्डर ए स्क्वायर। यस्तै बढ्दै जान्छ। अब दसमा पनि यस्तै यस्तै अब युज भइरहन्छ। अब यसको अब सक्यो मेरो जोड अनि घटाउ सक्यो, अनि दुइटैको मिश्रण। अब यसलाई यो A plus A minus B minus B जोड्दाखेरि के हुन्छ, यसमा प्लसको चिन्ह छ, यसमा माइनसको चिन्ह छ, यसरी मिश्रण बाँकी छ। अब अर्को क्लासमा म जोड घटाउको मिश्रण के हो त्यो म पढाउला। बल्ल म गुणामा प्रवेश गर्छु, बल्ल हामी गुणनमा प्रवेश गरौला। आजको लागि यत्तिकै साथी, ल राम्रोसँग अध्ययन गरौँ। मैले कसैको कुरा नसुनिकन, म नडराइकन, म जिरोबाट सुरुवात गरेको छु, जिरो लेभलबाट मैले म्याथ सुरुवात गरेको छु।
साथीहरू, तपाईहरू मेरो युट्युबमा गएर सुनिल प्रसाद अधिकारी सर्च गर्दाखेरि मेरो फेस देखिन्छ, मेरो पढाइको कुराहरू भिडियो पनि देखिन्छ। त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला, किनकि मैले अहिले रेकर्ड गर्दैछु, रेकर्ड गरेर म युट्युबमा हाल्छु। अनि म 1000 सब्सक्राइब पुगेको थिएँ भने म एकैचोटि युट्युबमा लाइभ क्लास बसेर तपाईहरूको अगाडि म बोल्थेँ, तपाईहरूको गुनासो म सुन्थेँ, तपाईहरूको के हो समस्या म प्रत्यक्ष रूपमा हेर्थेँ। तर मैले त्यस्तो म गर्न पाएन, किनकि मेरो युट्युबमा 1000 सब्सक्राइब हुनु पर्यो, तब म तपाईहरूको आमु सामने म कुराकानी गर्न सक्छु, तपाईहरूको गुनासो म हेर्न सक्छु, के हो समस्या। र आजको लागि यतिकै साथी। ल साथी, 2082 1 महिना 2 गते मेरो जन्मदिन हो, आज मेरो बर्थडे हो साथी। ल साथी, यही बर्थडेको दिनमा पनि आज म तपाईहरूलाई म पढाउँदैछु जन्मदिनको। हस् साथी, आजको लागि यतिकै राखौँ।